Welcome everybody, I'm Malvika and you're watching Nepal Minds. लगभग दिनहुँ डोमेस्टिक भायोलेन्स अथवा घरेलु हिंसाका खबर न्युज पेपरमा आइरहेका हुन्छन्। सो आज हामी डोमेस्टिक भायोलेन्स रिलेटेड कुराहरू गर्नेछौँ। यसै क्रममा हामीले पब्लिकलाई घरेलु हिंसा भनेको के हो भनेर सोधेका थियौँ। Let's have a look.
घरेलु हिंसा भने अब कति अब बुढाले जाँड रक्सी खाएर बुढीलाई पिट्ने होइन, अब कतिको त अब छोराले अब आमा बाउलाई सताउने, मैले बुझाएको छु है फेरि।
Domestic violence is when you torture not only your wife, but there are torturing with children, with let's say housemaids, and even within families sometimes, even the wife does it back to the husband.
स्वास्नीलाई दुर्व्यवहार गर्ने, हातपिट गर्ने, खान नदिने, लाउन नदिने, अपहेलना गरेपछि त्यो घर दुर्व्यवहार भयो त्यो।
घरेलु हिंसा चाहिँ मान्छेले सहेर सहनु नहुने चिज हो।
केटा मान्छेले जाँड रक्सी खाएर आएर घरमा बबाल गर्ने, झगडा गर्ने, स्वास्नी पिट्ने, कसैले मारेका पनि छन्। त्यसरी कोही केटीले चाहिँ नि केटा लोग्ने मारे पनि छन्, घरेलु हिंसा भन्ने। यस्तै अब बुहारीहरूलाई चाहिँ नि अलि हेला गर्ने, अर्का छोरी बनाएर बाहिर पार्ने।
मानवीय चाहिँ त्रुटि हो होइन।
महिलाहरूलाई पुरुषहरूले शोषण गर्ने, अनि त्यसपछि मानसिक रूपमा अनि शारीरिक रूपमा चाहिँ यातना दिनु।
श्रीमानले श्रीमतीलाई, सासूले बुहारीलाई, बुहारीले सासूलाई डोमिनेट गर्ने, त्यसोलाई त घरेलु हिंसा भन्छ नि होइन।
आफ्नो इच्छा विपरीत अरूहरूले होइन, अब कसैले पिट्छ भने अब नमानेर पिट्छ नि त्यस्तो, अनि आफूले गर्न नचाहेको कुराहरू जबरजस्ती गराउँछ।
यी त थिए कमन भोइस। अब हेरौँ नेपालका चर्चित व्यक्तिले घरेलु हिंसालाई कसरी बुझेका छन्।
विशेष गरिकन नेपालमा महिलाहरूप्रति हुने हिंसालाई घरेलु हिंसा भन्ने चलन छ। अनि त्यसपछि डोमेस्टिक हेल्पर जो घरमा घरको सहयोगको लागि राखी छोडेको हुन्छ होइन, उनीहरूलाई एउटा गर्ने हिंसा हो।
A home which is supposed to be the most safe place, a home which is supposed to be a place that people can come and be happy and rejuvenate and re-energize and be their true selves. त्यो स्पेसमा हुने कुनै पनि violence, physical, mental, emotional, maybe financial, all kinds of violence within the space चाहिँ मेरो विचारमा चाहिँ I would consider to be domestic violence.
घरेलु हिंसा भनेको खास फिजिकल छुट्टै हुन्छ नि, मतलब मेन्टल पनि छुट्टै हुन्छ खास हुन्छ नि। अझ मेन्टली अझ गाह्रो हुन्छ खास हुन्छ नि। अब मेन्टली भन्दाखेरि हुन्छ नि, अब केलाई हुन्छ नि एब्स्ट्र्याक्ट अब हुन्छ नि, मलाई डाइरेक्ट वर्ड्सहरू आएन, तर हुन्छ नि अब प्याचअप भनिरहने अथवा त्यो हुन्छ नि डोमिनेट गरिरहने अथवा यताउता टाइपको हुन्छ।
डोमेस्टिक भायोलेन्स रिलेटेड हामीले एउटा सोसल एक्सपेरिमेन्ट कन्डक्ट गरेका थियौँ, जसको मुख्य उद्देश्य आम जनताले घरेलु हिंसा विरुद्ध आवाज उठाउँछ कि उठाउँदैन भनेर हेर्नु थियो। So here is the experiment.
कतिखेर आएको तिमी?
यही हो आउनु टाइम।
अलिकति ढिला भयो।
के अलिकति? 1 घन्टा ढिला भयो। 1 बजे भनेको होइन?
साथी भेटेको थिएँ कि त्यही भएर लेट भएको।
को साथी हो फेरि?
श्रद्धा। अब चिन्दिनँ भन।
भेटाएको भए पो चिन्नु त नि।
जति भेटायो नि बिर्सिहाल्छ।
सबैको अगाडि बसेर के गफ गर्नु?
यता आऊ।
अनि के जहिले यस्तै हुन्छ नि टाइम? के हो के पारा?
श्रद्धाको मम्मी बिरामी भएर हस्पिटल गएको थिएँ, त्यही भएर लेट भएको कि। कस्तो छ उता, आउनु बित्तिकै रिसाइहाल्छ।
हिजो मात्रै भेटेको सबै ठिक छ भनेर भनेको त फेरि हिजो घुम्न गएको भने होइन?
बिरामी मान्छे इमर्जेन्सीले बिरामी हुँदैन।
अनेक नाटकै ढिला आउने छ, अनि त्यसपछि नाटक मात्रै बेसी हुन्छ।
नाटक पारे जस्तो लाग्यो। तिम्रो त इजी छ के, जे भन्यो भने। मेरो जस्तो घरमा ढाँटेर हिँड्नु त पर्दैन नि।
हो इजी छ, इजी। ढाँटेर किन हिँड्नु पऱ्यो त नि? सिधै भनेर आए भइहाल्यो त नि, के को म्यानेज गर्नु पऱ्यो?
कति म्यानेज गरेर आउँछ। अँ, मम्मीलाई म मेरो बोयफ्रेन्ड भेट्न जाँदैछु भन्नुपर्ने नि है।
ढाँटेको लागि ढाँटेर मलाई होइन अरूलाई चाहिँ भेट्न गएर होला।
के अरे, फेरि भन्नु त, फेरि भन्नु त एकचोटि, फेरि भन्नु न एकचोटि।
सुनेनौ?
तिमीलाई मेरो विश्वास छैन हो?
एक सुन्या रहेछ त नि। के को विश्वास छैन, विश्वास छैन नि।
यस्तो मान्छे रिलेसनमा किन बस्ने कि, किन बस्नु पर्यो?
नबसे जाऊ न त नि।
जाऊ ल अहिले जाऊ।
हात चाहिँ नहाल है भन्दैछु नि फेरि।
हात नहाले के हाल्ने त नि? हरेकचोटि नाटक हो, हरेकचोटि नाटक। मोबाइल देऊ, तिम्रो हातमा सबै चेक गर्छु। ल्याऊ ल्याऊ ल्याऊ।
ए उता जाऊ भनेको, छोड भनेको।
ल्याऊ भनेको। देखाऊ मेसेजहरू देखाऊ, फोन लिस्ट देखाऊ, देखाऊ न।
देखाउँदिनँ। तिम्रो फोन देऊ त मलाई, सक्छौ?
मेरो फोन चाहिँ किन मागेर फेरि?
दिन्न। चाहियो नि त म पनि।
ल्याऊ मेसेज ल्याऊ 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 ल्याऊ।
छोड भनेको। धेरै हात छोड, हात छोड, हात छोड, छोड भनेको।
कस्तो हात छोड्यो भने ल्याऊ, देखाउ न त नि मेसेज।
दिन्न, दिन्न।
Sorry guys to interrupt you in between. The main motive of our social experiment is to see if people will stand against domestic violence or not. हाम्रो एक्सपेरिमेन्टले क्लियरली देखाउँछ कि केटीमाथि हिंसा भइरहेको छ। वरपरका मानिसले नोटिस पनि गरिरहेका छन्, तर विरोधमा आवाज भने उठाउन सकेनन्। Maybe they might have thought it's their personal matter. यो ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? के तपाईँलाई पनि यो पर्सनल म्याटर जस्तो लाग्थ्यो? यही दुई प्रश्न पब्लिक एज वेल एज सेलिब्रिटिजलाई पनि सोधियो।
घरको कुरा कि भित्र थाहा नपाउनु भन्ने बेग्लै कुरा, अब बाहिर अब हामीले सबैले थाहा पाउनु देख्नु छ भने त त्यसलाई त हामीले के कसो भनेर त खोतल्नु पर्यो नि त।
त्यो घरायसी मामला भनाइमा मात्रै हो। त्यो मानौँ एउटा टोलमा बसेर गाउँमा जस्तै सहरतिर मानौँ यो ठाउँतिर त्यो एक घर यहाँ एक घर पल्लो गाउँ त हुँदैन। त्यो त जसले पनि देखेपछि त देख्न सक्यो, त्यो मनले थामेर बस्न सक्दैन। अनि मानौँ झगडा नगर्नुहोस् तपाईँहरू भनेर जाँदा त्यो हाम्रो घरको मामला भन्ने चलन छ।
खानेले खान्छन्, सहनेले सहन्छन्। अब अहिले झगडा गर्छन्, भरे एकछिनपछि लोग्ने स्वास्नी उस्ता उस्तै छन्, भन्नु के छ र नि तिनलाई।
कुनै हदसम्म हो होइन, तर त्यसको लागि चाहिँ न्युट्रल गर्नुपर्छ, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो कि।
बसेका समाज या छिमेकीहरूले कसको गल्ती छ, होजियार छ, महिलाको छ कि पुरुषको छ कि, लोग्नेको भए लोग्नेलाई, स्वास्नीको भए स्वास्नीलाई त्यो चाहिँ औँल्याइदिनुपर्छ भनेर भन्ने मान्यता हो।
No, it's a global issue. I feel like people should know more about it. Like, for example, in our country, in villages, there might be domestic violence, but they don't have the guts to speak up, especially women. They feel like it's fine, I'm like his property, he can do this to me, which is not right. It's a big issue. It should be like we should spread more awareness about it.
उसले भन्यो उसको हिसाबको कुरो, उसको घरको कुरो हामीले बोल्न मिल्दैन भनेर हामी चाहिँ त्यसै बस्दैनौँ। हामीले हुनेसम्म हामीले गर्ने, हामीले भएन भने त्यसलाई प्रशासन लगाउने।
सम्झाउने बुझाउने, अब मानेन भनेदेखि उसलाई कारबाही नै गर्ने।
समस्या भनेको सबैलाई पर्न सक्छ, उहाँहरूको हाम्रो घरायसी भन्ने हुँदैन। सम्झाइ बुझाइ नबुझेकोलाई बुझाएर मिलाउन सकिन्छ।
ओभियसली म रोक्छु, सम्झाउँछु। अब पर्सनल म्याटरमा नपर भन्दा पनि केही न केही सजेसनहरू दिन्छु, अरू दुई चारजना मान्छेहरूलाई पनि जुटाउँछु। अभियसली गरिहाल्छु नि, कहाँ डोमेस्टिक भाइलेन्स सहेर उ गरेर देखेर त त्यो त बस्नै सक्दैन नि।
सानो सानो बच्चाहरू हुन्छ नि, तिनीहरूले पनि हेरेर हुन्छ, अनि तिनीहरूलाई पनि इफेक्ट पर्छ नि, अनि हामीलाई पनि डिस्टर्ब भइरहेको हुन्छ। त्यो डिस्टर्ब भएर हेर्नै सक्दैन, हामी मान्छे हो।
त्यो अब नराम्रो वर्डहरू त्यस्तो युज गरेपछि त नराम्रो भइहाल्छ नि, अनि हाम्रै इफेक्ट परिहाल्छ।
जुनसुकै नागरिक चाहिँ हामी नेपालको नागरिक भएको हुनाले यो हामी चाहिँ सबै, तपाईँ पनि म पनि देशको सम्पत्ति हौँ। म मर्न चाहेँ भने मलाई पुलिसले समात्छ नि, होइन? किनभने यो शरीर त देशको शरीर हो नि, होइन? त्यस कारणले यो पर्सनल म्याटर भनेर चुप लाएर बस्नु हुँदैन। आफ्नो घरमा त्यस्तो हिंसा छ भनेदेखि दाजुभाइले त्यसलाई रोक्नुपर्छ, छिमेकीका छ भनेदेखि छिमेकीले रोक्नु पर्यो, एटलिस्ट पुलिसलाई खबर गरिदिनु पर्यो, रेस्क्यु गर्नु पर्यो भन्दाखेरि पर्सनल म्याटर हुँदै होइन यो।
मेन कुरा उनीहरूको मतलब पर्सनल त छुट्टै भइहाल्यो, पर्सनल भइहाल्यो होइन। अब त्यसले चाहिँ हुन्छ नि एउटा सोसाइटी पनि इम्प्याक्ट गर्छ, गरिहाल्छ नि, जहिले पनि हो हल्ला यताउता बवाल भयो भने हुन्छ।
सबैले आफ्नो तर्फबाट यसका विरुद्ध लिने एक्सनका बारेमा कुरा त गर्नुभयो, तर एक्सपेरिमेन्टमा त्यस्तो केही देखिएन। एक्सपेरिमेन्ट हामी कन्टिन्यू गर्ने नै छौँ, but after this break, be back with us. Break अघि एक्सपेरिमेन्ट बिचमा रोकेका थियौँ। So let us further continue with our experiment and see if anyone will stand against it or not.
सधैँ नाटक देखाएर चल्छ? मोबाइल सोबाइल फाल्देऊ बरु उता, फर्केर जाऊ उसैलाई भेट्नलाई।
अस्तिको चोट निको भएको छैन, फेरि अर्को ठाउँमा।
जाऊ अहिले नै गएर भेट जाऊ उसलाई, जाऊ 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 उसैलाई गएर भेट जाऊ।
छोड। तिमीलाई हात हाल्यो हौ?
के हात हालेको?
धेरै नचल भन्दै चाहिँ छोड, उता गएर बस।
जाऊ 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 उतै जाऊ, जाऊ उसैले गर बेटा, बस्दिनँ।
मान्छेले हेरिसक्यो, उता गएर बस भनेको।
मान्छेले नहेर कसले हेर्छ, जाऊ उतै जाऊ,
छोड भनेको, छोड छोड हट।
जाऊ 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 उतै। बसेर मात्रै हुन्छ, चुप लागेर हुन्छ? कि फोन देऊ त, देऊ मलाई फोन।
के चाहिँ गर्नु पऱ्यो मैले? दिन्न भने त। गर्नु चाहिँ के खोजा कि तिमीले झगडा गरेर?
तिमीले चाहिँ के खोज्या?
धेरै ठुल्ठुलो स्वरमा नबोले हुन्छ।
कस्तो ठुल्ठुलो स्वर भनेको?
मान्छेहरूले सबै देखिसक्यो कि लाज छ कि छैन तिमीलाई अलिकति?
तिमीलाई चाहिँ छ कि छैन? मान्छेले हेर्छ नि त नि, थाहा छैन तिमीलाई मान्छेले हेर्छन् भन्ने कुरा? जाऊ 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 भनेको, जाऊ।
Does not really matter. You cannot torture यो हाम्रो होइन, यो सोसल सेटिङ हो।
दाइ यो हाम्रो म्याटर हो होइन?
तपाईँले आइमाई मान्छेलाई हात नउठाउनु।
दाइ हात उठाएको छैन, यो तपाईँ हाम्रो म्याटर हो कि यो होइन?
हामीले त्यहाँ छ
सिसी क्यामेरा त्यहाँ छ, मलाई पनि थाहा छ, यो हाम्रो म्याटर हो होइन?
पिसफुल्ली बाहिर लिएर जानु।
होइन दाइ, म यहाँ मेरो कारणले आएको, म मेरो म्याटर हो यो होइन? तपाईँहरूले के भन्नै मिल्दैन।
Is there a problem? भन त, is there a problem?
मैले हात लगाएर कुटेको होइन त, मैले जस्ट मेरो म्याटरमा उसलाई बाहिर बाहिर जाऊ भन्न खोजेको
फोन गर्नुपर्छ कसैलाई हामीले अहिले कि म्यानेजमेन्टसँग कुरा गर्ने हो?
होइन। म्यानेजमेन्टलाई कुरा गर्नु यहाँ तपाईँहरू अब
बहिनी, listen, is there a problem? भन त। Please sit, please sit.
जाऊ बाहिर बाहिर जाऊ,
उसलाई बस्न देऊ त।
तिमी हस्पिटल गएर बस्छ, जाऊ तिम्रो साथीकोमा।
यो भएन। Do you want me to call someone? कसैलाई फोन गर्नुपर्छ बहिनी?
No sir, thank you.
You fine?
Yeah, I'm fine.
But this was very upsetting because अब उसले त म्यान ह्यान्डल गर्न खोजिरहेको थियो and we saw it. चुप लाएर बस्नै सकिनँ जस्तो लाग्यो मलाई। So that was pretty much it. Anyways, अब I feel kind of awkward talking to you because I was really upset with that guy, थाहा छ?
He did a quite good job, right?
Good actors, by the way.
So नेपालमा अब we have been facing domestic violence धेरैचोटि होइन, अनि people, they don't, they see but they don't react. What do you have to say about this?
That is not right because हामी अब यो सोसाइटीमा ग्रो अप भयौँ होइन, जस्तो जे भए पनि when you see someone manhandling literally, that's going too far. So I had to, त्यो कसैको मोरल रेस्पोन्सिबिलिटी पनि हो क्या त्यो कुरा, कि गएर देखिरह आफ्नो आँखै अगाडि भाइलेन्स भइरहेछ भने चाहिँ जति आफूले लेभलबाट गर्न सकिन्छ त्यति चाहिँ गर्न जरुरी छ।
अनि time and again we get to hear कि जसको डोमेस्टिक भायोलेन्स देखिरहेको छ अनि they से कि it's their personal matter. Do you think it's their personal matter?
Personal matter भए त पर्सनल्ली डिल गर्थ्यो होला नि। सोसियल सेटिङमा आएर एउटा केटी मान्छेले मलाई हुँदैन, सिज मतलब अरेस्टिङ अगेन्स्ट it, उसलाई चित्त त बुझिरहेको छ नि त्यो कुरा जसरी ह्यान्डल भइरहेछ। सो त्यो देख्दा देख्दै चुप, हामी चुप लाएर बस्नु त त्यो हाम्रो पनि गल्ती हुन्छ क्या।
घरेलु हिंसाले हाम्रो जीवनमा त समस्या ल्याउँछ नै, त्यसबाहेक पनि समाज विकृत तुल्याउँछ। हाम्रो घर, परिवार, समाजमा दिनहुँ यस्तो समस्या भइरहेको हुन्छ। यति मात्र हो कि हामी यसबारे खुलेर कुरा गर्दैनौँ। यहाँ केही व्यक्तिले आफ्ना साथीभाइ तथा छरछिमेकमा भएका केही घटनाबारे हामीलाई जानकारी दिएका थिए। प्रस्तुत छ यी जानकारीहरू।
I had a friend and she kind of grew up seeing her parents just be really bad with each other. So eventually she kind of became an introvert. So she distanced herself from everyone. She used to keep crying, and I studied in a residential school. So we used to be with her, and eventually after talking to her for some time, she opened up about this, and we took her to the counselor where she got some help. And eventually her parents also found out, so I guess that made them realize that what they were doing inside the house was not only affecting them, but also people around them.
देख्न त देखेको छु, एक चाहिँ आँखाले चाहिँ देखेको छैन, सुनेको चाहिँ छु।
कोही बाहिरबाटै आएको मान्छेहरू चाहिँ यहाँ कोठामा डेरा गरेर बस्ने मान्छेहरू जुन हुन्छन् तिनीहरू चाहिँ एक दिन दुई दिन काम गर्ने, अनि फेरि श्रीमतीहरू पनि काममै जाने, श्रीमान पनि काममै गयो भने भरे चाहिँ झगडा गर्ने, त्यही श्रीमतीलाई कुट्ने, अब जुवा तास खेल्नलाई चाहिँ पैसा लियो भनेर थर्काउने, त्यस्ता त्यो हिंसा नै हो त्यो पनि।
केटा मान्छेले स्वास्नी मारो, अहिले नखुजेलमै छ त्यो स्वास्नी मारो। अब के मार्छु भनेर हान्या होइन अरे, रिसाका झोकमा यसो गरेर यस्ता हान्या अरे, खुत्रुकै गएछ, खुत्रुकै गएछ। अनि माथि डोरी लाएर झुन्डाएको रहेछ। अनि झुन्डिएर मरि भनेर गाउँमा बोलाएछ। गाउँमा गएर हेर्दाखेरि अब यो छाती टेकिराखेको छ अरे, वर्षीको बच्चा थियो, बच्चाले दुध खाइराखेको छ अरे।
अनि त्यसलाई नखुमो छ मान्छे आफूले जाने बुझे नजिकको चाहिँ त्यति हो।
एकजना छ हाम्रो दाइ, दाइ नै पर्छ होइन, दाइ पर्छ। अनि जहिले रक्सी खाने आउने, अनि छोराछोरालाई कुद्ने, कहिले भात खाइरहन्छ भातै फालिदिने, त्यस्तो गर्दैन।
We did have a case, but this was not at home. This was when I was working in my office. And office पछि हामी पाँच छजना हामी के ओटी गरिरहेको थियौँ। So it was around 7, 7:30 बेलुकै भइसकेको थियो। And then across our office there is a house. त्यो हाउसमा चाहिँ we heard screams and then we tried and find out. I sent the boys, go and check out what's happening. त्यो घरमा चाहिँ सर्भेन्ट्स रहेछ, बुढाबुढी। त्यहाँ हाउस ओनर चाहिँ बाहिर गएको रहेछ and they had had a fight and the husband was beating the wife with a belt हो कि के भन्थ्यो। सो त्यो बेला because we're located in Durbar Marg, we went and to the Durbar Marg police, we reported, but the police took a very long time to come हुन्छ नि। And then later I think they did come, but they were like, ए घरायसी मामला रहेछ, बुढाबुढीको झगडा रहेछ, and they didn't do much about it. And we even wrote a complaint saying that this is happening यो यो घरमा, अनि हामीले रिपोर्ट चाहिँ गरेको थियो।
मेरो घरमा रेन्टमा बस्ने एकजना मान्छे आउनुभएको थियो होइन, उहाँ बस्नुहुन्थ्यो। अनि मैले बच्चा रोएको सुन्थेँ क्या, मान्छे रोएको सुन्थेँ। रोएको सुनिसकेपछि किन त्यो रुन्छ भन्ने विचार गर्दाखेरि एकजना सानी छोरी, त्यही बिचरा 10 वर्ष जति कि 10-12 वर्ष जतिको छोरी रहेछिन्। अनि त्यसलाई चाहिँ कुट्दो रहेछन् त्यो जुन घरमा रेन्टमा बस्नुभएको थियो त्यो महिलाले कुट्नु हुँदो रहेछ। कुट्दो रहेछपछि कहिले तातो पानीमा शुद्ध खत्याइदिने, अनि स्त्रीले आइरन लगाएर पोलिदिने होइन। त्यो गर्दा चिच्याएर त्यो बच्चा रोएको सुनेँ मैले होइन। मलाई असाध्यै सहनै सकिनँ मैले। त्यसपछि मैले के भन्नु भनेदेखि त्यो बच्चालाई चाहिँ अब मैले एडप्ट गरेर राख्न सकिनँ, त्यो बेला मेरो बुद्धि पनि पुगेन होला। तर मैले चाहिँ त्यो मान्छेलाई मेरो घरमा यसरी कुट्ने मान्छेलाई म कुनै हालतमा पनि राख्न सक्दिनँ है, तिमी भोलिसम्म मेरो घरबाट सामान सार्नु भएन भनेदेखि म तिम्रो झ्यालबाट सामान फालिदिन्छु भनेर मैले त्यो मान्छेलाई थ्रेट गरेँ। अनि पोलिटिकल्ली अलिकति ठुल्ठुलै नेता चिनिया मान्छे रहेछ भने मलाई चाहिँ फलानु फलानु नेताको मान्छे भनेर नाम पनि लिनुभएको थियो होइन। तर मैले चाहिँ के भने मलाई त्यस्तो नेता सेता धाक नदिनु होइन, अनि भोलिसम्म मेरो घरबाट यो सामान लगेन भनेदेखि म झ्यालबाट फालिदिन्छु भनेको थिएँ मैले। म पनि अलिक उमेरदारकै थिएँ त्यो बेलामा होइन। अनि त्यस्तो किसिमको मैले प्रत्यक्ष घटना देखाएको छु घरमा। मलाई अलि गिल्टी फिल हुन्छ त्यो छोरीलाई मैले रिस्क गरेर रेस्क्यु गरेर चाहिँ कतै पुलिस कहाँ लगेर बुझाउन सकेको भए हुन्थ्यो होइन। तर त्यो बेला मलाई बुद्धि आएन। त्यस्तो किसिमको घटनाहरू कतै घटेको छ, आफ्नो आँखाले देखेको छ भने अब चाहिँ सहेर चुप लाएर हेरेर बस्न सकिँदैन।
हामीले यसो बुझ्दा धेरैजसो व्यक्तिले गाउँघरभन्दा काठमाडौँमा घरेलु हिंसा कम हुन्छ भनेर भने, तर कार्यक्रम छायाङ्कनको क्रममा हामी काठमाडौँमा नै एक यस्तो व्यक्ति सामु पुग्यौँ जसको कथा सुन्दा I had goosebumps all over my body. Here is a story of Ambika Nepali.
मेरो नाम अम्बिका नेपाली। मैले 14 वर्षमा बिहे गरेको। धेरै जाँड रक्सी खानुहुन्थ्यो एकदम, कहिले पनि पैसा नजोगाउने, जाँड रक्सी खाएर सधैँ पिट्ने, कहिले माया नगर्ने, अनि त जस्तो धेरै पाउने, त निस्केर जा भने घरबाट। उसँग दिउँसो राति जतिखेर सुत्नुपर्ने क्या। अब हामी त मलाई गाह्रो भयो भनेर अब त्यस्तो बस्न नपाउने, जति गाह्रो भए पनि सुत्न पाए बुढी भने नपाए लात्तीले हानेर फ्यालिदिने, एकदम गाह्रो गरी बिताएको। बस्दिनँ जस्तो लाग्थ्यो। अनि फेरि आफूले अब जसरी भने हम फालेर गइहाल्यो, फेरि घरमा यहाँ आयो भने नराम्रो भन्छ, तैँले मन पराएर गएको हो भन्नुहुन्छ भनेर मैले कहिले फर्केर आइनँ। अनि पछि सास ससुरा अनि जेठा जेठानी अनि आमाझहरूले कहिले वास्ता नगर्ने। कस्तो रुन मन लाग्छ त्यो दिनहरू सम्झ्यो भने त। जिन्दगीमा कहिले पनि मैले त्यस्तो पाएको थिएँ। त्यस्तो दिन सम्झ्यो भने कति रुन मन लाग्छ। जिन्दगीमा फर्स्ट टाइम त्यस्तो पाएकी थिएँ। अनि जस्तो अब कस्तो लाग्थ्यो कि बाबाको याद आउँथ्यो जब सुत्न पाएँ भने दिउँसै राति। अब जिन्दगी हामीलाई पनि गाह्रो हुन्छ, दिनभरि बिहानदेखिबाट उठेर 5 बजीदेखि उठेर काममा जानु पर्थ्यो, अनि वनमा जानु दाउरा घाँस खन्नु जानु पर्थ्यो। दाउरा घाँस गर्दाखेरि गाह्रो हुन्थ्यो, आउँदा 12-1 बज्थ्यो। अनि बेलुका पनि अलिक गाह्रो हुन्थ्यो, सुत्न पायो भने बुढी भनेर त लात्तीले हाने कति फाल्ने कति गाह्रो गर्थ्यो जिन्दगीमा। मेरो जस्तो लोग्ने कसैको नपरोस् क्या जिन्दगीमा, सबैलाई त्यस्तै भन्छु।
अहिले यहाँ त हाम्रो अगाडि यस्तो पिट्छ, तँलाई मर्ने गरी पिट्छ भनी तल पछि गरी के गर्छ भने दादाहरूले छुट्याएको हो मलाई। पछि तेरो भविष्य जे होस् होस् मतलब छैन, अहिले चाहिँ छुटोस् भनेर छुट्याउनु भएको। अनि उसले के भनेको छ भने इन्डिया गएको। अनि पछि यति म उसलाई मैले डिभोर्स गरेको छैन, छोडेको मात्र हो, डिभोर्स गरेको छैन। म 7 वर्षपछि आए पनि ऊ मेरै हो, यति ऊ अर्कोसँग गयो भने अर्कोलाई पनि मारिदिन्छु, उसलाई पनि मार्छु भनेको सुनेको थिएँ मैले। मन लाए उसलाई चाहिने, मन नलाए छोड्ने, त्यस्तो कहिले हुन्छ? त्यो हामी खेलाउन होइन नि, हामी त मान्छे हो।
भन्नलाई हामी 21औँ शताब्दीका बुझाइ भएका व्यक्ति भन्छौँ, तर यस्तो कुरा सुन्दा हामीमा चेत आउन अझ पनि बाँकी छ जस्तो लाग्छ। यसै सम्बन्धित हामी अरू कुरा पनि गर्ने नै छौँ, but after this break. Anybody can be a victim of domestic violence. It's not like केटी मान्छेमाथि मात्र घरेलु हिंसा हुन्छ। यसै क्रममा हामीले सोध्यौँ को को घरेलु हिंसाका शिकार हुन सक्छन्।
बच्चा महिला मात्रै नभइकन पुरुष पनि पर्न सक्छन् होला त्यसमा, होइन?
आइमाई मान्छेलाई मात्र पर्छ भन्ने छैन, लोग्ने मान्छेलाई नि हुन्छ हुन त।
कुनै कुनै ठाउँमा चाहिँ पुरुषलाई पनि त्यस्तो शोषण चाहिँ गर्छ भन्ने चाहिँ सुनेको थिएँ, तर कस्तो भन्ने चाहिँ थाहा छैन, मैले चाहिँ देखेको पनि छैन अहिलेसम्म।
सासूले बुहारीलाई, आमाज्यूहरूले बुहारीलाई सबलाई हेला गर्ने त्यही।
केटालाई पनि टर्चर गरेर एकदमै त्यो गरेर उसको सम्पत्तिहरू लिएर उसलाई गरेको मैले सुनेको छु।
यो चाहिँ हाई फ्यामिलीमा पनि हुन्छ होइन, लो फ्यामिलीमा पनि हुन्छ। अब जस्तो हाई फ्यामिलीमा चाहिँ भयो भने बेइज्जत हुने डर हुन्छ नि समाजमा, सोसाइटीमा ऊ हुने डरले पनि मान्छे खुलेर बताउन सक्दैन।
पुरुषमा पनि होला नि, खै मलाई थाहा भएन हुन्छ नि, मलाई थाहा नभएको कुरा हुन्छ नि त्यो।
Anybody can be victims of domestic violence, anyone living in the family, whether it is a husband, whether it is a wife, whether their children, whether their parents, old people, grandparents, anybody living within a home can be a victim to domestic violence, including, I think, people who work within houses.
धेरै जसोको जवाफमा केटा मान्छेमाथि पनि उत्तिकै हिंसा हुन्छ भन्ने कुरा अगाडि आयो। सोही कारण हामीले फेरि अर्को सोसल एक्सपेरिमेन्ट कन्डक्ट गर्यौँ, तर यसमा भने केटा मान्छे हिंसाका शिकार भएका छन्। हेरौँ केटामाथि हिंसा हुँदा कसैले आवाज उठाउनुहुन्छ कि हुँदैन। Please have a look.
के छ?
के बेबी न सेबी के हो अन्त?
होइन।
के होइन नि, जहिले यस्तै गर्नुपर्छ? म कति आएँ थाहा छ?
चिसो मगाउ न, के मगाउ न?
मगाउँदिनँ, तिमी आफै मगाऊ। मेनु हेर्दा म टाउको दुखिसक्यो।
ए नरिसाउ न।
के नरिसाउ? जतिखेर नि त्यस्तै। अघि आएको म थाहा छ?
सरी बेबे, सरी।
तिम्रो सरीले के पनि चल्दैन।
के अर्डर गर न।
गर्दिनँ, तिमी आफै गर न। तिमीलाई खान मन लाग्यो टन्न, मलाई केही पनि खान मन छैन।
नरिसाउ न।
चुप लाग तिमी।
मान्छेले सुनिरहेछ है।
सुन्नुहोस् न, सुनेर के हुन्छ?
ए
के होइन सानी?
सबले हेरिरहेछ है।
हेरोस् न त, के फरक पर्छ? तिमीलाई कसले एड गर्नु भन्थ्यो सुन्तालाई हिजो राति फेसबुकमा?
ब्लक गरिदिन्छु नि त।
के ब्लक गरिदिन्छु नि? अझ हाई र हेलो भन्दै बस है तिमी जतिखेर नि त्योसँग।
रिजेक्ट गरिदिन्छु नि त, भएन।
के रिजेक्ट गर्ने? बोल्नु बोलिहाल्यौ।
बिस्तारो।
अझ तिमीलाई लाज लाग्दैन है?
प्लिज बेबी नरिसाउ न।
चुप लाग, धेर नगरौ।
ए
अझ लाज पनि छैन है तिमीलाई यस्तो गर्नलाई।
सरी।
चुप लाग, रिस नउठाउ मलाई, तिमी जाऊ। म तिम्रो अनुहार पनि हेर्न मन छैन, गइहाल।
I'm sorry.
चुप लाग भन्दैछु है। तिमीले गरेको सबै कुराहरू तिमीलाई मैले माफ गर्नु पर्ने जहिले पनि।
फेरि दोहोरिँदैन कि म फेरि कहिले पनि यसो गर्ने छैन होइन। अब तिमीले मेरो फेसबुकको पासवर्ड आइडी सबै दिएको।
तिमीले भनेको जस्तो कहिले पनि गर्न सक्दैनौ। मलाई केही पनि चाहिँदैन, तिमी जाऊ।
Please baby please.
भयो भयो।
सबले हेरिरहेको छ यार।
मैले भने तिमी जाऊ है छिटो।
सरी।
तिमी जान्छौ तिमीलाई पानी खनाइदिन्छु फेरि म। भयो।
कुरा गरौँ न बसेर।
भयो जाऊ।
सरी।
रिस नउठाउ मलाई।
कोही नि हल्ला नगर है, तिमी मात्र बसेको छ।
हामी कुरा गर्छौँ नि त, तपाईँलाई किन इन्टरफियर गर्नु पर्यो?
Of course, disturb भयो।
यो पब्लिक प्लेस हो है।
You go, alright?
Public place हो है।
हामी कुरा गर्दैछौँ नि। You just stop. You just stop.
Public place हो त, आफ्नो पर्सनल प्रब्लम आफ्नो ठाउँमा गर्नु, अनि पब्लिक प्लेसमा नगर्नु न।
हाम्रो पर्सनल
हामी त अब है प्लिज।
होइन, हाम्रो कुरा हो, छोडिदिनु।
हाम्रो कुरा हो, हाम्रो आफ्नो ठाउँमा गएर कुरा गर्नु।
होइन, हामी ठाउँमै त कुरा छैन, हामी तपाईँको ठाउँमा त आएको छैन नि। यो त ठाउँ मेरो हो नि त, होइन?
It's like अब पब्लिक प्लेसमा आएर आफ्नो पर्सनल प्रब्लम हुन्छ नि, ठाउँमा हाल्नु भनेको थिएँ। That's it.
We were just ignoring little things, doesn't matter. It was personal affair, so we just ignored at first.
But when she crossed the limit, then we stand out against it. Yeah.
As I told you, होइन, यो चाहिँ हामी डोमेस्टिक भाइलेन्सको माथि, and what we get to know is like most of the people, they think कि लाइक डोमेस्टिक भाइलेन्स चाहिँ केटीमाथि मात्रै हुन्छ। What do you think? केटामाथि हुन्छ कि हुँदैन?
She was bullying the guy, of course. It happens in front of me. So केटामाथि पनि हुन्छ। केटाको लागि पनि त आवाज उठाउनु पऱ्यो। हामी केटा हो, we feel disrespectful, so yeah.
That was real quick, right? एकअर्कालाई सहयोग गर्न एकअर्कालाई चिनिरहनु जरुरी छैन। We are glad to see that people do care about each other. With that note, we have come to the end of today's episode. I'll be back next week with yet another topic. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.